संविधानमाथि नै चौतर्फी हमला, त्यो पनि खास गरी अतिवादीहरूबाट भएको हमलाको बेला चाहिँ हामीले संविधान दिवस मनाएका छौँ र एउटा सङ्कल्प व्यक्त गरेका छौँ, एउटा अठोट व्यक्त गरेका छौँ। आज के हो भने हामीले प्राप्त गरेको यो संविधान 10 वर्ष भयो, त्यसको सीमावलोकन हामी गर्छौँ। 10 वर्षमा सीमावलोकन गर्ने, समीक्षा गर्ने व्यवस्था संविधानले गरेको छ। तर अतिवादी शक्तिहरू नियतवश र मुलुकको लोकतन्त्रलाई, गणतन्त्रलाई, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई हमला गर्नका लागि संविधानमा चुनौती दिने दुष्प्रयास गर्छन् भने हामी त्यो खबरदारी गरिरहन्छौँ र संविधानलाई तलमाथि हुन दिँदैनौँ भनेर हामीले आज शङ्खघोष गरेका छौँ र आजको दिनको सबभन्दा महत्त्वपूर्ण कुरा यही नै हो।
जस्तो अब संविधान संशोधन गर्नुपर्छ भनेर बहस पनि उठिरहेको छ, 10 वर्ष भइसक्यो होइन।
हो,
खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेस बिचको गठबन्धनको सरकार हुँदा पनि संविधान संशोधनको महत्त्वपूर्ण एउटा बुँदा थियो।
भनेकै हो।
अब त्यो पछिल्लो घटनाक्रमले फरक परिस्थिति भएको छ। खास संविधान संशोधन गर्नुपर्ने विषयहरू र बुँदाहरू के के हो खास गरी?
खास गरी हामी 10 वर्षको दौरानमा हामीले संविधानमाथि जे जस्ता त्रुटिहरू औँल्याएका छौँ, नागरिक समाजले, नेपाली जनताले जे कुरामा ठम्याइ गर्नुभएको छ त्यसैलाई आधार बनाएर हामी संशोधन गर्छौँ र संशोधनलाई कन्टेन्टमा अहिले हामी धेरै गएका छैनौँ। विशेषतः अस्थिरताको जे जे प्रावधानहरू छन्, मुलुकको राजनीतिक अस्थिरताका लागि जे जे प्रावधानहरू संविधान र कानुनमा छन् त्यसलाई हटाएर, जस्तो निर्वाचन प्रणालीको कुरो गरौँ,
जस्तो त्यो के के हुनसक्छ?